हजुर गाइज, आज हामी ठ्याक्कै अब त्यो बहर राख्ने ठाउँ यहाँ आइपुग्ने देख्न सक्नुहुन्छ। यहाँ चाहिँ रोडमा खोला नालाबाट ल्याएर अनि विभिन्न मान्छेहरूले छोडेका बहरहरूलाई चाहिँ यसरी राखिन्छ। यहाँ चाहिँ अब कुनै राज्य अब सरकार, स्थानीय सरकार, प्रदेश सरकार कुनै पनि सहयोग छैन र यहाँ व्यक्ति व्यक्तिले यसो मिलेर सहयोग गरेर यो चलाइरहेछन्। यहाँ यो राष्ट्रिय युवा समाज तारकेश्वर, यहाँ चाहिँ राष्ट्रिय जनावर संरक्षण अथवा गौ संरक्षण भनेर यहाँ बोर्ड देख्न सक्नुहुन्छ। होइन, यहाँ नम्बरमा नि तपाईँले गर्न सक्नुहुन्छ। यो नम्बर 9843015111 समितिको, यो चाहिँ उपसमितिको संयोजक हो। यहाँ चाहिँ अब रोडबाट खोला नालाबाट ल्याएका बहरहरूलाई राख्ने ठाउँ अब देखाउन गइरहेछौँ र यिनीहरूलाई चाहिँ यहाँ अब यसरी यहाँ पानी होइन, यहाँ चाहिँ देख्न सक्नुहुन्छ पराल होइन, पराल यो चाहिँ यहाँ मिसिनले काटेर राख्ने गरेको छ। अब यहाँ पराल यसरी लागिसकेको छ र यसरी अब यो राष्ट्रिय युवा समाजले राई राष्ट्रिय जनावर गाई संरक्षणमा गरेको कारणले सबैको सहयोगको अपेक्षा गरेका छन् र म पनि आज यहाँ त्यहाँ भिरमुनि बहरहरू छन् भनेर यहाँ देखेर बुझाउन आएको छु। हजुर, अब ठ्याक्कै हामी भित्र बहरहरू राखेको ठाउँ हेर्न जाँदैछौँ। एकदमै बिजोग अवस्था रहेछ गाइज, हेर्नु त, ओहो ल, न पराल पुग्छ रे खान खुवाउनलाई, न यहाँ हेरचाह गर्ने, अब त्यहाँ मान्छेहरू सहयोग गर्ने आउँछन् रे, एकदमै गाह्रो छ भनेर भन्छन्। र यति सानसाना ल्याएर राखेका छन्, बिजोग रहेछ, बिजोग बिजोग एकदम बिजोग रहेछ गाइज। यो चाहिँ साँच्चै सबैले यो चाहिँ अब यो यस्तो ठाउँ चाहिँ राम्रो छ, तर यहाँ सहयोग गर्ने मान्छेहरू एकदम कमजोर छन्, कम छन् भनेर छन्, देख्न सक्नुहुन्छ होइन। अब यस्तो छ गोठको हालत। त्यसैले सबैले सहयोग गरिदिनु होला। सबैले यिनीहरूलाई चाहिँ सहयोग गरेर यिनीहरूको बाँच्ने हक अधिकारलाई चाहिँ त्यो अहिलेको बोर्डको नम्बरमा फोन गर्दा हुन्छ, वाट्सएप गर्दा नि हुन्छ भनेका छन्। सबैले मिलेर सहयोग गरौँ।